लागि हाम्रो आजको यस कार्यक्रमलाई सफल बनाउन उहाँले पनि ठुलो योगदान पुर्याउनु भएको छ। हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। बियर गार्डनप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब भने म आफ्नो मन्तव्यका लागि आजको यस काव्य किरण र रेडियो कोहलपुर एफएमको प्रतिनिधित्व गर्नुभएका श्री गौरब परियारज्यूलाई कार्यक्रमको अन्त्य गरी दिन हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका शोभना देवकोटा कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।
यो कार्यक्रमको एउटा अध्यक्षता यानि संयोजक एउटा परिकल्पनाकार हुनु भनेको हामीलाई एकदम गर्व महसुस पनि भएको छ र चुनौतीपूर्ण पनि हो। तपाईँलाई यो एउटा प्लेटफर्म मिलेको छ। हामीले चाहिँ यो पोइट आइडलको एउटा प्रतिमूर्ति मूर्ति नै बनाउन खोजेको। यसमा चाहिँ नव आगन्तुक स्रष्टाहरू साहित्य क्षेत्रमा आउन सक्नुहुन्छ। एउटा प्लेटफर्म दिनको लागि चाहिँ हामीले एउटा अभ्यास गरेका यो पहिलो एपिसोड हो। तपाईँहरूको सहभागिताले गर्दाखेरि चाहिँ अलिकति यो राम्रो खालको कार्यक्रम बन्न पुग्यो। म यसमा एकदमै खुसी छु र कार्यक्रमलाई ऊर्जा प्राप्त गर्नमा यस कोहलपुर बागेश्वरी इङ्ग्लिस मिडियम स्कुलका साना नानी बाबुहरूमा चाहिँ यो उपस्थिति एकदमै मैले बेजोड देखिरहेको छु। एकदमै उहाँहरूले जुन खालको कसरत गरिरहनु भएको छ यताउता हामी काव्य किरण र कोहलपुर रेडियो एफएम बाट कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि चाहिँ केही खालको अस्वाभाविक व्यवहार तथा शब्द भए त्यसमा चाहिँ म संयुक्त रूपमा चाहिँ तपाईँहरूमा क्षमा याचना गर्न चाहन्छु। हामीले पोडकास्ट सिस्टमबाटै चलाउन खोजेको, तर अलिक कार्यक्रम त्यो खालको हुन सकेन, आउने जाने भयो। त्यसमा चाहिँ हामीले केही कुराहरू केही स्वाभाविक अस्वाभाविक व्यवहार गऱ्यौँ होला, त्यसको लागि चाहिँ नानी बाबुहरूमा चाहिँ अलिकति त्यस्तो केही पनि नमानेको होला है। अनि र यस कार्यक्रमलाई चाहिँ हामीलाई अलिकति इँटामा इँटा थप्ने र एउटा पर्खाल, एउटा जग, हामीले जग निर्माण गरेका थियौँ र धेरै त्यो जगलाई चाहिँ पूर्ण रूपमा एउटा घर बनाउनको लागि चाहिँ केही प्रायोजकहरू, केही सहयोगी दाताहरू पनि हुनुहुन्छ। कार्यक्रम अब हल प्रदान गर्नुभएको छ कोहलपुर बागेश्वरी। त्यस्तै गरेर चाहिँ हाम्रो विभिन्न प्रायोजकहरू हुनुहुन्छ। सानोतिनो उहाँहरूको सानो सहयोगले नै पनि ठुलो ऊर्जा दिन सक्छ, एउटा कार्यक्रम राम्रोसँग सफल हुनसक्छ। त्यसैले चाहिँ हाम्रो यस काव्य किरण र रेडियो कोहलपुर एफएमबाट संयुक्त रूपमा चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। र यो साहित्यिक कार्यक्रममा एउटा तपाईँहरूको चासो हुनुपर्छ। एउटा अबको जेनेरेसनमा के भइरहेछ भनेपछि शब्द बोध ध्यानप्रति चाहिँ हामी सामान्य सामान्य शब्दहरूलाई पनि खासै नियाल्दैनौँ। हाम्रो आउट ट्रेन्डहरू बिस्तारै बिस्तारै आउँदै गरेको छ र हामीले आफ्नो शब्दहरूलाई भुल्दै गएका छौँ। शब्द यस्तो खालको हतियार नै हो जसमा चाहिँ धेरै कुराहरू प्रकट गर्न सकिन्छ। हामीले सामान्य कुराहरू, सामान्य मेरो यो अवस्था भयो भन्ने कुरालाई हामीले शब्द भावबाट बिम्बद्वारा पनि हामी प्रस्तुत गऱ्यौँ भनेपछि अगाडिको व्यक्तिलाई चाहिँ हामीले एउटा रियालिटी सो भिडियो भिजुअल नै गराउन सक्छौँ। त्यस्तो खालको शब्दको भाव हुन्छ। यहाँको प्रतिस्पर्धीहरूको जुन खालको एउटा दमदार प्रस्तुति रह्यो, म यस बारेमा धेरै खुसी छु। हाम्रो यो आँट जुन हाम्रो यो कार्यक्रमप्रति गरेको जुन हाम्रो लगन छ, हाम्रो आयोजक टिम काव्य किरण र रेडियो कोहलपुर एफएम र प्रायोजकहरू केही प्राविधिक सहयोगीहरू पनि हुनुहुन्छ, उहाँहरूमा चाहिँ एकदमै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यसै गरेर चाहिँ हाम्रो तेस्रो चरणको कार्यक्रम चाहिँ अहिले हामीले तोक्दैनौँ, केही समयपछि हाम्रो नतिजा पनि प्रकाशन हुन्छ। त्यसपछि हामीले हाम्रो काव्य किरण पेजबाट चाहिँ हामीले अनाउन्स गर्छौँ कि यति बेला चाहिँ हामीले कार्यक्रम तेस्रो चरणको कार्यक्रम गर्दैछौँ भनेर चाहिँ गर्छौँ। र त्यसमा चाहिँ हजुर काव्य किरण भनेर चाहिँ त्यो फेसबुक पेजमा चाहिँ जोडिने गर्नुहोला। धन्यवाद।